Hallelujah, praise the Lord, praise the Lord. सबैजनालाई म सुरेश रणपैलीको तर्फबाट फेरि पनि जय मसीह छ। आज धेरै दिनपछि तपाईहरुको माझमा फेरि पनि अस्ति बोल्दै आएको कुरालाई कन्टिन्यू लिएर आएको छु र देखिसक्नुभयो होला मैले विषय चाहिँ के छ भन्ने कुरो 1 2 3 आज 3मा पार्ट 3 मा छ आजको। र एक दुईजना कोही समय छ भने आउनुहोस्। म पनि एक्लै छु अहिले। तपाईको कतारको समय रातिको ठ्याक्कै 1 बज्दैछ। हालेलुया। समय धेरै भए तापनि जेसुकै होस् प्रभुको महिमा हुनुपर्छ। अन्तको दिनको विषयमा मैले लिएर आएको छु र तपाईहरू सबै कुशलै मङ्गलै भलाकुसारी नै हुनुहुन्छ भन्ने चाहिँ मलाई आशा र भरोसा छ, मलाई विश्वास छ। त अब यो अन्तको समयको विषयमा चाहिँ म लिएर आउनको अर्थ चाहिँ म यसलाई पार्ट 1, पार्ट 2, पार्ट 3 भन्दै अब कतिसम्म जान्छ। अब धेरै यो 50-51 पदसम्म छ हैन। अब यसलाई आज तपाईको म माझमा धेरै यसलाई व्याख्या गर्नलाई अलिक समयले नपुग भएको कारणले मैले हेर्दाखेरि चाहिँ यसलाई पनि म क्रस गर्नलाई अलिकति हम्मे हम्मे नै पर्छ होला, किनकि लामो यसको अर्थहरू होइन। म त्यस्तो अर्थ बुझाउने र पुर्याउने मान्छे बुझाउन सक्ने खालको त होइन, तर पनि आजको परिस्थितिलाई, आजको समयको परिस्थिति कस्तो छ त, तपाईँ र म कुन परिस्थितिमा छौँ भन्ने कुरा चाहिँ अस्तिको कुराहरूमा, अस्तिको भागमा पार्ट 2 भाग 2 मा मैले बोलेको थिएँ। त्यहाँ तपाईँहरूले पाउनु पनि हुन्छ। यदि तपाईँहरूले फलो गर्नुभएको छ भने मेरो पेजलाई प्लिज लाइक गरिदिनु होला, अरूलाई पनि सेयर गर्नु होला, तपाईँको के अरे प्रोफाइलमा राख्नु होला, अरूलाई पनि सेयर गरिदिनु हो भने अरूले पनि बुझ्न पाउनुहुन्छ, तपाईँको आफन्तहरूले पनि सुन्न पायो भने परमेश्वरको अनुग्रह चाहिँ तपाईँको कारणले पनि अरू व्यक्तिले पनि सुन्न पायो भने चाहिँ तपाईँलाई परमेश्वरले धेरै तपाईँ र तपाईँको परिवारलाई पनि आशिष गर्नुहुन्छ। र यो हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ प्लिज तपाईँले सेयर गर्नुहोला, प्लिज सेयर गर्नु, प्लिज सेयर गर्नु आफ्नो पेजमा, अरूलाई पनि, अरू फ्रेन्डहरूलाई पनि तपाईँले मेसेन्जरमा अथवा जेमा पनि तपाईँले सेयर गर्नुभयो भने अरूले पनि सुन्न पाउँछन्, हेर्न पाउँछन्। हालेलुया। एकजना मैले देख्दैछु हाम्रो भाइ, जय मसीह छ, हाम्रो भाइ गोपी भाइ मैले देख्दैछु। हालेलुया। अब हामीहरूले अस्तिको चोटिमा अन्तको 7ले के भनेको थियो भने चाहिँ सातलाई म फेरि पनि अलिकति म त्यसलाई टच गर्छु र म 8मा गइहाल्छु लगत्तै है त। 7ले भनेको थियो जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य र उठ्नेछन् र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। यो विषय त मैले आफ्नो हाम्रो देशको परिस्थितिको बारेमा मैले बोलेको थिएँ र जाति जातिको लडाइँ पनि लगभग सुरु भइसकेको र हलदङ्गा भइसकेको छ। र आज जाति जातिको विरोधमा आज हिजो अस्ति अहिले हालैको कुराहरू 2 दिन 3 दिन लगभग 2 दिन हुँदैछ। हाम्रो एकजना नेपालको फिल्म एक्टर राजेश हमाल सरले जातिको विरोधमा चाहिँ, जातीयको विरोधमा चाहिँ छुवाछुतको विषयमा उहाँले चाहिँ कुरा गर्दाखेरि आज धेरै हल्ला दङ्गाहरू भइरहेको छ। उहाँको विरोध पनि उहाँलाई चाहिँ उहाँका फोटाहरू डराउने र उहाँलाई नराम्रो नराम्रो शब्दहरू, उहाँको फिल्महरूलाई बहिष्कार गर्नुपर्छ भन्ने कुराहरू धेरै म सुन्दैछु। अब यो जाति जातिको विरोध, जाति जातिको कारणले पनि लडाइँ सुरु भइसकेको छ, किनभने यो हुन जरुरी छ। माथि हामीले पढ्दै थियौँ नि, यो सब हुन त जरुरी छ, लडाइँ हल दङ्गा हुन त जरुरी छ, तर यो त सुरु मात्र हो, यो जगतको अन्तको सुरुवात मात्र हो। तर यीभन्दा डरलाग्दा दिनहरू अझै मान्छेले भोग्नुपर्छ, हेर्नुपर्छ, हामीले थाहा पाउनुपर्छ यो विषयलाई चाहिँ। अब 8ले भन्दछ, 8ले के भन्छ भने तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। अब यो सब त हल्ला दङ्गा, यो प्रसव वेदना, यो त मान्छेले दुःख पाउनुको त सुरुवात मात्र हो। मान्छेले अब यो पीर र वेदना सहनु र सुन्नु त यो त सुरुवात मात्र हो, यो अन्त होइन, यतिखेर होइन। अब यो त सुरुवात मात्र हो। प्रसव वेदना हामीले अब कति मान्छेले वेदना पाइरहेका छौँ त। जाति जातिको विरुद्धमा जातिले जातिलाई हेला गरेको छ। आज छेत्री बाहुनहरूले दलितहरूलाई हेला गरेको छ, अनि उहाँ छुवाछुतको कुराहरू आइरहेको छ। मन्दिरमा गएर पूजा गर्नलाई दिइरहेका छन्, हिन्दूले नै हिन्दूलाई, एउटा हिन्दूले अर्को हिन्दूलाई, होइन त? अनि तर यी सब त प्रसव वेदनाको यो त सुरुवात मात्र हो, यो त सुरुवात मात्र हो। अब डर लाग्छ, अरू दिनहरू त आउन बाँकी नै छ, तपाईँ र मैले भोग्नलाई र हेर्नलाई बाँकी नै छ। तर जसले चाहिँ परमेश्वरलाई सुन्छ र विश्वास गर्छ, परमेश्वरको वचन पालन गर्छ, उसलाई थाहा छ आउने जगतको नजारा चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ तपाईँ र मलाई थाहा छ। अनि जसले सुनेको छ परमेश्वरको वचन सुन्छ र पालन गर्छ, त्यो व्यक्तिलाई थाहा छ, अवश्य थाहा छ भोलिको दिन कस्तो हुन्छ भनेर, अनि त्यो घबराउँदैन। आज जसले परमेश्वरलाई, प्रभु यीशु मसीहलाई जसले विश्वास गरेको छैन, त्यो व्यक्तिले चाहिँ अरू जसले विश्वास गरेको छैन, अन्य जाति जो भनिन्छ, जसले चाहिँ येशूलाई विश्वास नगर्ने व्यक्तिलाई अन्य जाति भनिन्छ, तिनीहरूलाई चाहिँ घबराहटी किसिमको राजनीति अस्थिरताको कारणले मान्छेहरू कति पीर र वेदनामा छन्, सङ्कटमा छन्। आज जात र पातको कुराहरू लिएर आएकोले गर्दाखेरि कसैले छोएको कसैले खाइँदैन, ठुलो जातिले छेत्री बाहुनहरूले दमाई कामीले छोएको खाइदिँदैन, अनि त्यसलाई के अरे हेला होचो गरेर देखाउँदछन्। हालेलुया। आज यस प्रकारको के अरे हेपाई हेला हाम्रो देशमा पनि सुरु भइसकेको छ। अब यी त सब त यो त सुरुवात मात्र हो, मान्छेले वेदनाको सुरु मात्र हो, मान्छेले खप्नुपर्ने कुराहरूको सुरु मात्र हो। हालेलुया। अब यहाँ अब तब 8ले भन्दछ, तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। हालेलुया। आज तपाईँ हामीले थाहा पाएका, सुनेका छौँ अनि देखेका पनि छौँ। हाम्रो एकजना चिरपरिचित एकजना पास्टरज्यू केशव आचार्य भन्ने एकजना पास्टर, उहाँले सिर्फ एउटा उहाँको भिडियो भाइरल भएको थियो कि मान्छेले धेरै विरुद्ध गरे। चाहिँ के चाहिँ थियो भने, कारण के चाहिँ थियो भने उहाँलाई आज अहिले मुद्दा खेपिरहनु भएको छ, कति महिना जेलमा बसेर अनि कति 5 लाख न 8 लाख रुपियाँ उहाँले धरौटीमा चाहिँ उहाँ निक्लिनु भएको छ। कारण के थियो? कोरोना भाइरस सुरु भएको थियो, कोरोना निक्लेको थियो र कोरोना मरिजा, त गइजा, मरिजा, मान्छेहरूको बिचमा आउन पाउँदैनस्, त मरिजा, येशूको नाउँमा त मरिजा भनेर प्रार्थना गरेको खातिर आज त्यो पास्टरलाई चाहिँ भ्रम फैलायो र यसले चाहिँ मान्छेलाई चाहिँ भ्रम फैलाउने काम गरेर यो चाहिँ धर्मको प्रचार गर भनेर चाहिँ मान्छेले चाहिँ उहाँलाई चाहिँ धेरैले मुद्दा लगेर हालिदिए, अब भ्रम फैलायो भनेर। आज कतिपय मान्छेहरूले चाहिँ कति हाम्रो माता भनेर निक्लेका, जगत गुरुहरू भन्दै निक्लेका कति कति गुरुहरू आज निक्लेर आएका छन्, हिन्दू धर्मबाट आइसकेका छन्। आज हिन्दू धर्मैबाट एकजना भाइ, मैले अर्जुन छेत्री भन्ने भाइ एकजना भविष्य वक्ता, उसले पनि कतिपय कुराहरू यस्तो भविष्य गरेको छ त केही नै लचारपाटो लागेन। तर आज सिर्फ प्रार्थना गरेको कारणले चाहिँ यसरी झेल र नेल भएको छ। तर अरू भ्रम फैलाउनेहरूले चाहिँ केही पनि भएको छैन, कारण बाइबलमा लेखिएको छ। आज अब त्यो त यीशुको नाउँको खातिर आज धेरै व्यक्तिहरूले चाहिँ दुःख र कष्ट उठाउनुपर्छ। इन्डियामा पनि धेरै, इन्डियामा आज तपाईँहरूले हेर्नुभयो भने क्रिस्चियनहरूलाई चाहिँ कति चाहिँ सताइएको छ, क्रिस्चियनहरूले कति सतावट भोग्नु परेको छ भन्ने चाहिँ कतिको घरैमा डोजरले लगेर मान्छे सुत्दै सोर्दै लगेर फ्याँकेको छ, कतिलाई कुटेरै मारेका छन्, कतिलाई ढुङ्गाले हानेर मारेका छन्। पाकिस्तानमा पनि त्यस्तै भएको छ। कतिले जब येशू ख्रिस्टलाई स्वीकारे भनेर चाहिँ यीशुलाई स्वीकारेको दोषमा चाहिँ आज ती व्यक्तिहरूले मर्नु परिरहेको छ, मरिरहेका छन् आज धेरै व्यक्तिहरू। अनि धेरै व्यक्तिहरूलाई चाहिँ मारिरहेका छन्। आज धेरै पास्टरहरूलाई गोली ठोकेर मारिरहेका छन्। कारण किन? येशूलाई विश्वास गरेको कारण। अब यहाँ के भन्दैछ त? अब त्यहाँ भन्छ 8-9ले भन्दैछ, के भन्दैछ भने तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन्। आज धेरै सङ्कष्टको दिनहरू भोग्नु परेको छ आज क्रिस्चियनहरूले चाहिँ, अनि सुम्पिदिनेछन् भने सङ्कष्टमा सुम्पिदिएका छन्। आज कति पास्टरहरू, कति प्रचारकहरू आज कति समस्यामा परेका छन्। आज क्रिस्चियन भएको कारणले अनि मण्डलीको सेवकाई गरेको अनि मण्डलीमा सेवा गरेको कारणले, आज प्रार्थना गरेको कारणले चाहिँ आज सङ्कष्टमा सुम्पिदिएका छन्। त्यो पास्टरले अहिलेसम्म के अरे उसले चाहिँ के अरे मुद्दा मामला खेपिरहेका छन् त्यो पास्टर केशव भन्नेले। अनि सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्। धेरै मान्छेहरूले मार खाइरहेका छन्, आज मरिरहेका छन्, धेरैलाई मारिरहेका छन् आज। र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। आज नेपालमा क्रिस्चियनहरूको औकात के छ त? क्रिस्चियनहरूलाई कुन नजरले हेर्दछन् त? आज झोलेवादीहरू अरे, डलरवादीहरू अरे आज क्रिस्चियनहरूलाई। आज युरोपियनहरूको धर्म, विदेशी धर्म भनेर हामीलाई कति तल्लो नजरले, तल्लो भन्दा पनि तल्लो नजरले, कति घृणा रूपले हामीलाई आज क्रिस्चियनहरूलाई हेरिरहेका छन् मान्छेहरूले। कारण किन यो हुनु त परमेश्वरले बाइबलमा आजभन्दा कयौँ वर्ष अगाडि नै लेखिसक्नु भएको शब्द यहाँ आजभन्दा 2000 वर्षतिरै परमेश्वरले चाहिँ यहाँ लेखिसक्नु भएको शब्द, त्यो हुन आउने कुरो चाहिँ यहाँ लेखिसकेको छ। हालेलुया। परमेश्वरले आशिष गर्नुभएको होस् तपाईँ र मेरो परिवारलाई। अनि प्रभु यीशु मसीहको खातिर चाहिँ अनि के अरे धेरै जातिहरूले चाहिँ आज धेरै जातिहरूले चाहिँ हामीहरूलाई आज नेपालमै पनि कति जाति कति धर्महरू छ त। हिन्दू धर्म, हिन्दू राज्य भनेर चाहिँ हाम्रो मानेको छ, हिन्दू राष्ट्र भनेर चाहिँ के अरे मान्दछन्, तर नेपालमै पनि एउटै धर्म चाहिँ छैन। जैन धर्म भयो, अनि हिन्दू धर्म भयो, बुद्धिस्ट धर्म भयो, मुस्लिमहरू भयो, अनि क्रिस्चियनहरू भयो, आज अरू धेरै अन्य नामहरू थुप्रो छन् आज। अनि धेरै जातिहरूले चाहिँ, धेरै धर्मको व्यक्तिहरूले चाहिँ आज क्रिस्चियनलाई, विश्वासीलाई आज चाहिँ कुन नजरले हेरेका छन् र कसरी चाहिँ आज घृणा गरेर हेरेका छन् भन्ने कुरो चाहिँ यहाँ बाइबलमा लेखिसकेको छ। अनि जातिहरूले तिमीहरूलाई अनि सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। आज हामीलाई धेरै घृण्य रूपले हेर्दछन् अनि बहुत गाह्रो छ आज विश्वासी जीवन जिउनलाई चाहिँ बहुत गाह्रो छ। मैले तपाईँलाई अन्तको दिनको विषयमा बताउँदैछु है। म अन्तको दिनको बारेमा म तपाईँसँग बोलिरहेको छु, अन्तिमको समयको बारेमा मैले बोलिरहेको छु तपाईँ र हाम्रो दिन जीवनमा चाहिँ आउने कुरोहरूको बारेमा चाहिँ। तब 10ले भन्दछ त, तब धेरैजना भट्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिनेछन् र घृणा गर्नेछन्, घृणा गर्नेछन्। हालेलुया। अब यहाँ भन्दछ एउटाले, तब धेरैजना भट्केर जानेछन्। अब यस प्रकारको यो सतावट, यस प्रकारको दुःख र कष्ट भोग्नु परेको कारणले चाहिँ धेरै मान्छेहरू चाहिँ अब भट्केर जानेछन्। आज तपाईँ र मेरो मण्डलीको व्यक्तिहरू पनि कतिपय लोभ र लालचको कारणले मान्छेले भन्दछन् रुपियाँ र पैसा मण्डलीमा चर्चमा गयो भने त रुपियाँ पाइन्छ अरे, पैसा पाइन्छ अरे, धनी हुन्छ अरे। कति प्रकारको लालचले कति व्यक्तिहरू आएका हुन्छन्। अनि जब आउँछन् अनि त्यो प्रकारको सुविधाहरू जब उनीहरूले प्राप्त नगरिसकेपछि छोडेर जान्छन्। अनि कति व्यक्तिहरू चाहिँ अब के भयो त, भड्केर गए। अब किरो कुरो सत्य कुरो नबुझेको कारणले चाहिँ, भएको कुरो नबुझेको कारणले चाहिँ, अब सही कुरो नबुझेको कारणले चाहिँ, गुदीमा नपुगेको कारणले चाहिँ अब कतिपय बिचमै भड्केर कतिजना गइसकेका छन्। हाम्रो मण्डलीबाट पनि धेरै मान्छेहरू ब्याकस्लाइड भइसकेका छन्, प्रभुलाई त्यागिसकेका छन्। धेरैजना भड्केर जानेछन् र ठेस खानेछन्। अनि तिनीहरूले चाहिँ ठेस खानेछन्, नराम्रो तरिकाले ठेस खानेछन् अनि भड्किने कुराहरू गर्नेछन् र एउटा एउटा अर्कोलाई विश्वासघात गरेर सुम्पिनेछन् र घृणा गर्नेछन्। अब यही व्यक्तिहरूले चाहिँ यसरी भड्केर जानेछन् र अब त्यही व्यक्तिहरूलाई चाहिँ त्यसैको पर्दाफास। अब कतिपय मैले देख्दछु अनि क्रिस्चियन भइसकेर आएका व्यक्तिहरू पनि मण्डलीमा आएका कति वर्षौँ सेवकाई गरेर गएका त्यो सुविधाहरू नपाएको आक्रोशमा चाहिँ अब त्यहाँ जान्छन् र अनि नराम्रो कुराहरू बताउँछन् अनि नेगेटिभ कुराहरू बताउँछन् र अनि तिनै व्यक्तिहरूलाई चाहिँ सुम्पिदिएका छन्। आज नराम्रो कुराहरू बताइदिन्छन् र पर्दाफास गर्छन्, यो गलत हो, यो शिक्षा यसरी गर्छन्, यिनीहरूले यस्तो गर्छन्, जो चाहिँ उनीहरूले नपाएको खण्डमा, त्यो सुविधा नपाएको खण्डमा आक्रोशमा आएर चाहिँ गलत कुराहरू प्रचार गरेर चाहिँ भ्रम फैलाइदिन्छन् र अनि धेरैलाई एकले अर्कालाई ठेस खाने कुराहरू गर्नेछन् र अनि मृत्युको लागि उनीहरूले चाहिँ विश्वासघात गरेर चाहिँ तिनीहरूलाई चाहिँ सुम्पिदिनेछन्, मृत्युको लागि सुम्पिदिनेछन्। आज त्यस्तै प्रकारको कामहरू भइरहेको छ। आज विश्वासीकै जीवनबाट पनि आज धेरै मान्छेहरूले धोका पाइरहेका छन्। आज धेरै विश्वासीहरूले नै पनि, प्रभुको सेवक काम गर्नेहरूले नै पनि आज धेरै अचम्म अचम्मको अप्ठ्यारा कामहरू गरेका छन्। किनकि मैले नै पनि भोगिसकेको छु, हाम्रै आफन्तकै बिचबाटै पनि हाम्रो त्यही व्यवहारहरू, हाम्रो मण्डलीको जीवनबाट चाहिँ प्रभुबाट भागेर भट्केर गएकाहरू अथवा परमेश्वरलाई चिन्ने नाम बहाना गरेर चाहिँ हजारौँ लाखौँ रुपियाँहरू मान्छेको खाइदिएका छन्। मेरै पनि त्यसरी नै त्यही अवस्थामा मलाई नै पनि मैले भोगिरहेको छु। र गलत कामहरू, गलत शिक्षाहरू गरेर चाहिँ गलत कुरालाई चाहिँ यसरी फैलाएर चाहिँ आज अनि परमेश्वरको नाममा विश्वासघात गरेर परमेश्वरको दृष्टिमा चाहिँ गलत पाप र अपराध गरेका छन् धेरै व्यक्तिहरूले चाहिँ। अनि विश्वासघात गरेर तिमीहरूलाई चाहिँ सुम्पिनेछन् एउटाले अर्कालाई। आज मान्छेले चाहिँ विश्वासघात गरिरहेका छन् र आज अनि मान्छेले मान्छेलाई नै दुःख दिइरहेको छ आज हाम्रै बिचबाट पनि। अनि धेरै मान्छेहरू पनि मण्डली, तपाईँको मण्डलीबाट पनि कति मण्डली छोडेर अनि तपाईँको विरुद्धमा, पास्टरको विरुद्धमा, विश्वासीको विरुद्धमा आज बाहिर गएर चाहिँ गलत कुराहरू फैलाइरहेका छन्। अनि त्यो चाहिँ हो एउटा विश्वासघात। हालेलुया। 11ले भन्दछ, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैजनालाई बहकाउनेछन्। मैले आजभन्दा केही वर्ष, धेरै वर्ष अगाडि मलाई याद छैन, तर रसिया भन्ने ठाउँमा तपाईँले युट्युबमा तपाईँले सर्च गरेर हेर्नु भने साइबेरिया भन्ने एउटा ठाउँ लेख्नुहोस्, एउटा त्यो वाट्सएपमा तपाईँले सर्च गरेर हेर्नुहोस्, साइबेरिया भन्ने एउटा ठाउँमा चाहिँ साइबेरिया भन्ने तपाईँले त्यहाँ हान्नुभयो भने त्यो एकजना व्यक्ति यहाँ रसिया भन्ने ठाउँमा चाहिँ त्यहाँ सुरु भइसकेको छ। एकजना व्यक्ति धेरै होइन, यहाँ के भनेको थियो त, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। यहाँ मैले देखेँ कि एकजना मान्छे म नै ख्रिस्ट हो भनेर आएको, म नै ख्रिस्ट हो भनेर चाहिँ साइबेरिया भन्ने त्यहाँ तपाईँले हानेर त्यो सर्च गरेर हेर्नु भने चाहिँ त्यहाँ एकजना व्यक्ति रसियामा एकजना मान्छे पुलिसको एउटा रिटायर व्यक्ति चाहिँ पुलिसमा काम गरेको रिटायर गरेको भएको व्यक्ति 6 जनाको बाउ, त्यो व्यक्तिले चाहिँ अब आफैले आफैलाई म येशू हुँ भन्दै दाबी गर्दैछ अहिले तपाईँले त्यहाँ हेर्नुभयो भने। अनि लामो कपाल पारेको, अनि एउटा जामा जस्तो लगाएको, अनि के अरे ठुलो अलिक डाँडामा बस्ने र एकदम धार्मिकता देखाउने र हात उचालेर सबैलाई आशीर्वाद दिएको देखाउने, अनि म हो ख्रिस्ट, मै हो ख्रिस्ट, म आइसकेको छु, म फेरि संसारमा आइसकेको छु भनेर चाहिँ के अरे उसले चाहिँ आफैलाई दाबी गर्दैछ। र अनि उसले चाहिँ झुटा अगमवक्ता भन्न चाहिँ अब उसले चाहिँ इजरायलमा येशू जता जता घुमेको थियो, येशूले सेवकाई गरेको ठाउँहरू, म त्यहाँ थिएँ, म यहाँ गरेको, मैले महसुस गरेको, म त्यहाँ घुम्दै गरेको, म महसुस गर्दैछु, म त्यहाँ गएको, यस्तो त्यो ठाउँहरूको पनि व्याख्या गर्दैछ। अब शैतानले चाहिँ मान्छेलाई यसरी नै चलाइसकेको छ, झुटा अगमवक्ताहरू खडा गरिरहेको छ। अनि त्यहाँ चाहिँ मान्छेहरू चाहिँ धेरै, अनि त्यहाँ अहिले मैले के अति यहाँ माथि भनेको छ, तपाईँले 4लाई म फेरि दोहोऱ्याएँ, तपाईँको मैले गएको दुई उसमा बोलेको थिएँ कि त्यहाँ 4मा तपाईँले हेर्नुभयो भने होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। अब यहाँ व्यक्तिहरूले चाहिँ यहाँ भ्रममा पारिसकेका छन् धेरै मान्छेहरूलाई चाहिँ। अनि त्यो ठाउँमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ त्यो व्यक्तिको फोटाहरू बनाएर मूर्तिहरू बनाएर राखेको छ, अनि मान्छे जिउँदैछ, अनि त्यो मान्छेलाई चाहिँ पुज्न सुरु गरेका छन्, क्यान्डल बालेका छन्, अनि ढोगेका छन्, पूजा गरेका छन्, उसको फोटोलाई पनि त्यो व्यक्तिलाई पनि हरेकको घरमा त्यो फोटाहरू राखेर चाहिँ आज मान्छे पुरा पूजा गर्दैछन्। अनि धेरै झुटा अगमवक्ताहरू सुरु भइसकेको छ। आज बाइबललाई नै युज गरेर मान्छेले चाहिँ धेरै गलत र पापहरू सुरु गरिसकेका छन्। प्लिज तपाईँले हेर्नुभयो भने यो भिडियोलाई सेयर गर्नुहोला, सेयर गर्नुहोला, सेयर गर्नुहोला। तपाईँलाई मेरो यो अनुरोध हो। अनि आज धेरै मान्छेहरूले चाहिँ धेरै गलतहरू सुरु गरिसकेका छ, धेरै गलत कामहरू मान्छेको जीवनबाट भइरहेको छ। आज तपाईँ र हामीहरूले देख्न पाइरहेका छौँ। आज हाम्रो देशमै पनि त्यस्तै प्रकारको लडाइँ र झुटा कुराहरू, आज जगत गुरुहरू भन्ने, अनि जगत के अरे गुरु धरती माताहरू भन्ने, अनि माताहरू अरे माता परमेश्वरहरू, यस्ता प्रकारका धेरै मान्छेहरू आइसकेका छन्। आज जगत गुरु भन्ने एकजना तपाईँले देख्नुभयो होला, इन्डियाको एउटा रामपाल भन्ने, एकजना व्यक्ति के अरे जगतगुरु आफैलाई भनेको थियो, आफैलाई जगतगुरु भनेर चाहिँ उसले प्रस्तुत गर्दै थियो। अनि धेरै अरू धर्मका विषयहरूमा पनि विश्लेषण गर्ने, अरू धर्मका केही ग्रन्थका कुराहरू केही बोलेर चाहिँ बुझेर ल्याएर चाहिँ यो अर्थहरू चाहिँ यस्तो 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 भन्दै अरू धर्मको विषयमा पनि उसले व्याख्या गर्दैछ। अनि आफूलाई चाहिँ यो साबित गर्दै थियो कि मै हो जगतगुरु, जगतको गुरु मै हो, मैले नै बताएको मात्र सही हो, अरू सबै हो, तर अब यसलाई पनि योभन्दा पनि उच्च र महान मैले बोलेको शब्द मात्रै सही हो भनेर चाहिँ मनगढन्ती कुराहरू मान्छेलाई बताउने र मान्छेलाई बहकाउने अनि झुटा चमत्कारहरू पनि गरेर देखाउने। अनि आज त्यो व्यक्ति जेलमा गएर बसिरहेको छ। आज त्यो व्यक्ति आज धेरै जग्गा रुपियाँ पैसाहरू लुटेर र गुन्डागर्दी गरेको आरोपमा त्यो मान्छे आज थुप्रै वर्ष भइसक्यो जेलमा बसिरहेको छ। हालेलुया। आज यस्ता व्यक्तिहरूको पर्दाफास आज बाइबलमा पहिले नै गरिसकेको छ। अनि तपाईँ र म त अचम्म नमानौँ, किनकि तपाईँ र मैले त सत्य परमेश्वरलाई चिनेका छौँ र आज यी सब हुन्छ भन्ने कुरो चाहिँ तपाईँ र मैले पहिल्यै थाहा पाइसकेका छौँ। आज धेरै व्यक्तिहरूले यो कुरो कतिलाई यो सोसियल मिडियामा मैले बोलेको कुराहरू कतिले अब मलाई थाहा छ, कतिले जसले चाहिँ परमेश्वरको वचन येशूलाई चिनेका छैन, धेरैले मलाई गाली गर्छन्, धेरैले मलाई श्राप्छन्। मलाई मतलब छैन, तपाईँले गाली गर्नुहोस्, तपाईँले त्यो तपाईँको काम हो, तर मैले सत्य बोल्ने मेरो काम हो। हालेलुया। आज यस प्रकारको संसारमा छौँ हामीहरू, तपाईँ र हामी यस्तो प्रकारको समस्यालाई भोगिरहेका छौँ। अनि 12ले भन्छ, म अब अन्ततिर गइसकेको छु, धेरै म बोल्ने छुइनँ, तपाईँको समय धेरै लिने छुइनँ। अब 12ले भन्छ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। आज धेरै दुष्टता बढेको कारणले चाहिँ, धेरै पाप र अपराध बढेको कारणले चाहिँ आज दुष्टता यतिसम्म बढेको छ। आज आफ्नो श्रीमान हुँदा हुँदै पनि अर्कोसँग गएर चाहिँ बच्चाहरू जन्माइरहेका छन्। आज आफ्नो सन्तानलाई पनि फ्याँकेर अर्को श्रीमान पक्रेर अर्को केटाकेटी पक्रेर हिँडिरहेका छन्। आज आफ्नै घरको श्रीमान श्रीमती पनि आज बच्चा पाएर कतिले बोरामा हालेर जिउँदै बाँधेर फ्याँकिरहेका छन्। आज कस्तो कस्तो डरलाग्दो कामहरू, कस्तो डरलाग्दो दुष्ट कामहरू गरेका छन्। अब यो सबै प्रेम सेलाएर गएको जानेछ भनेको यहाँ तपाईँले पढ्नुभयो, अघिले मैले पढेको थिएँ। अब धेरै झुटा अगमवक्ता पढेर गयौँ, हामीले व्याख्या गऱ्यौँ। अब दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। आज दुष्टता यति बढेको छ संसारमा, सिर्फ आफ्नो मात्रै, आफूलाई मोजमस्ती गर्ने मात्रै। आज आफ्नै आमाले पनि सन्तानलाई त्यागिसकेको छ पाएर, अनि तिनीहरूले चाहिँ अब आफ्नो मोजमस्तीको लागि यति दुष्टता बढेको छ कि अब धेरैको प्रेम सेलाएर कसैले कसैलाई प्रेम गर्दैन, आफ्नो श्रीमानले पनि श्रीमतीलाई प्रेम गर्दैन, आज श्रीमतीले पनि श्रीमानलाई प्रेम गर्दैन। अब यति दुष्टता बढेको छ कि आफ्नैले आफ्नालाई काटिरहेका छन्, आफ्नैले आफ्नैलाई मारिरहेका छन्। अघि म आज दिउँसो पनि एउटा भिडियो हेर्दै थिएँ, एकजना छोरीले चाहिँ आफ्नो आमालाई अनि कुटेर लोलु लोहान बनाएको, राति घाँटी चेप्न जाने, कुट्ने, जगट्याउने, घरैबाट खेदाउने, राति बाहिर ढोका बन्द गरेर बाहिर रातभरि आमालाई बाहिर सुताउने आफ्नो छोरीले। आज मान्छे दुष्टता यति बढेको छ कि मान्छेको प्रेम सबै सेलाएर सत्यानाश भइसकेको छ। आज मान्छेले मान्छेलाई प्रेम गर्दैन। बरु आज हेर्नु, आज मान्छेले मान्छेलाई प्रेम गर्दैन, बरु पशुलाई चाहिँ अब प्रेम गर्नलाई थालिसकेको छ मान्छेले। अनि कतिपयको घरमा कतिपयको ढोङ रचाउन चाहिँ आज मान्छेले चाहिँ आफ्नो घरमा चाहिँ कुकुर बिरालो पाल्ने गरेका छन् र माया देखाउँछन्, काखामा बोकेर हिँड्छन्। तर आज त्यही मान्छेहरूले चाहिँ आफ्नो सन्तान कसैसँग गलत सम्बन्ध राखेर चाहिँ सन्तानहरू जन्माएर चाहिँ लगेर फोहोरमा लगेर फ्याँकिरहेका छन्। आज मान्छेले मान्छेको प्रेम, मान्छेबाट मान्छेको प्रेम सेलाएर गइसकेको छ। दुष्टता यति घिनलाग्दो तरिकाले बढेको छ। आज तपाईँ र म यति घिनलाग्दो संसारमा बसेका छौँ। आज तपाईँ र मैले यो घिनलाग्दो समाजमा आज जिउनु परेको छ। कारण परमेश्वरको वचनले भन्दछ यो हुन आवश्यक नै छ।
आज तपाईँ र म यो हुन आवश्यक छ। तपाईँ र म यो ठाउँमा छौँ। आज तपाईँ र मैले यो ठाउँलाई अब परमेश्वरको महिमा दिनुपर्दछ। यो ठाउँमा बसेर चाहिँ आज तपाईँ र मैले के गर्दैछौँ त? के तपाईँ र मेरो प्रार्थना कस्तो छ त? आज तपाईँ र म कस्तो अवस्थामा छौँ त? तपाईँ र मेरो प्रार्थनाले के गरिरहेको छ त? कतिजनालाई तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ? कस कसलाई तपाईँले उत्साह दिँदै हुनुहुन्छ? कसलाई तपाईँले परमेश्वरको वचन सुनाउँदै हुनुहुन्छ? आज परमेश्वरको वचनमा कतिको तपाईँ बढ्दै हुनुहुन्छ? परमेश्वरको वचन कतिलाई सुनाउँदै हुनुहुन्छ? परमेश्वरको सेवा कतिको गर्दै हुनुहुन्छ? हालेलुया। आज कतिको मोबाइलमै मात्रै हामीहरू समय फ्याँक्दैछौँ कि परमेश्वरको वचन पनि अध्ययन गर्दैछौँ कि परमेश्वरको वचनलाई सुनाउँदैछौँ कि आज तपाईँ र म कुन ठाउँमा छौँ? तपाईँ र मेरो अध्ययन कहाँ छ त? तपाईँ र मेरो समय अब कहाँ जाँदैछ? कसले लाँदैछ? हालेलुया। यो अन्तको समय छ। अब चाँडै नै चाँडै नै म तपाईँहरूको माझमा फेरि पार्ट 4 लिएर आउनेछु। अब आज 12सम्म सिद्ध्याएको छौँ। अब 13बाट हाम्रो 13बाट 51सम्म छ। यसलाई थोरै थोरै गर्दै थोरै मिठो हुन्छ। अनि आजलाई म यहीँ नै सिद्ध्याउँदैछु। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। परमेश्वरले तपाईँ र हाम्रो परिवार, हाम्रो जीवनलाई आशिष गर्नुभएको होस्। आउनु सानो प्रार्थना गरौँ। हालेलुया। बिन्ती र प्रार्थना गर्दछु प्रभु यीशु मसीह। हालेलुया। जसले पनि यो भिडियो हेर्छ, जसले पनि यो भिडियोलाई हेर्छ र यो वचन सुन्दछ, ओ रबा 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 र पवित्र प्रभु यीशु मसीह, हालेलुया। बिन्ती र प्रार्थना तपाईँलाई दोहोऱ्याउँदछु प्रभु यीशु मसीह। हालेलुया। जसले पनि यो भिडियोलाई सुन्नुहुन्छ र हेर्नुहुन्छ प्रभु यीशु मसीह, त्यसको मन मस्तिष्क हृदयमा तपाईँको बास रहेको होस् र तिनीहरूले सुन्न सकुन्, बुझ्न सकुन् र मानिस अब प्रभु तपाईँको अन्तःआत्मा, प्राणात्मा, शरीरको रक्षा सुरक्षा गर्नुहुने पवित्र परमेश्वर तपाईँलाई महिमा, आदर, भक्ति, प्रशंसा हुन सकेको होस्। पवित्र वचनद्वारा तपाईँले अगुवाई गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्, आशिषको झरी बसाउनु भएको होस्। हामी एक एकको जीवनमा आत्मा र प्राण र शरीरमा तपाईँको अचम्मको प्रेम हाम्रो परिवारमा देखा परेको होस् भनिकन बिन्ती र प्रार्थना गर्दछु। हालेलुया। सुनिकन ग्रहण गरिदिनुहोस्। जसको घर परिवारमा यो वचन पुग्छ प्रभु, जसको कानमा पुग्छ यो वचनले अचम्म तरिकाले तपाईँको अनुग्रह र आशिष प्राप्त गर्न सकेको होस् भन्दै बिन्ती र प्रार्थना गर्दै माग्छु येशू प्रभु ख्रिस्टको पवित्र अनि उच्च नाउँमा। आमेन, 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 आमेन। जय मसीह, जय मसीह, जय मसीह। God bless you all. म अब यही नै अन्त गर्दैछु। सबैलाई जय मसीह, गुड नाइट।